जेभी न्युजमा आज हेर्नुहोस्।
97% कोरोना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयको दावी। एकैपटक 28 जना विरुद्ध राजस्व अपचलन मुद्दा, 1 अर्ब 32 करोड माग दावी। 2021 बारे नोस्ट्रादामुसको 465 वर्ष पुरानो भविष्यवाणी, ठूला नेताको मृत्युपछि तेस्रो विश्वयुद्ध। र सन्दीपले बिग बासमा शनिबार पहिलो खेल खेल्ने।
नमस्कार, जेभी न्युजमा स्वागत छ। म शैल ताजकुमार। देशभर कोरोना संक्रमित मध्ये 97% निको भएका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको शुक्रबारको अत्यावधिक विवरण अनुसार 2,61,019 जना कुल संक्रमित मध्ये 2,53,107 जना निको भएका छन्। यस्तै संक्रमित मध्ये 1864 जनाको मृत्यु हुँदा अहिले पनि 6048 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 5225 जनाको PCR परीक्षण हुँदा 426 जना संक्रमित भएका छन्। यस्तै 748 जना निको भएको पनि मन्त्रालयले जनाएको छ। यसैबीच बितेको 24 घण्टामा 8 जनाको मृत्यु समेत भएको छ।
करछलीको अभियोगमा राजस्व अनुसन्धान विभागले एकैपटक 28 जना विरुद्ध मुद्दा चलाएको छ।
मूल्य अभिवृद्धि कर, आयकर र लाभांश कर समेत छलीमा संलग्न भएको भन्दै विभागले सर्लाहीका रामकिशोर प्रसाद सहित 28 जना विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध कुल 1 अर्ब 32 करोड 46 लाख रुपैयाँ बराबरको बिगो कायम गरिएको छ। प्रसादले कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरूको नाममा मोहन ट्रेड इन्टरनेसनल सहित विभिन्न 26वटा फर्म दर्ता गरेको, सबै फर्मको खाता आफैले सञ्चालन गरी अघिल्लो 4 वर्षमा आयकर, मूल्य वृद्धि कर र लाभांश कर समेत गरी सो बराबरको कलछली गरेको दावी विभागले गरेको छ।
गृहमन्त्री रामबहादुर थापाले देशमा स्थिरता र स्थायित्व कायम गर्न सरकारले संसद विघटन गरेको बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता समेत रहेका गृहमन्त्री थापाले शुक्रबार नेकपा निकट ललितपुर जिल्ला कमिटिको आयोजनामा ललितपुर महानगरीय वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै देशमा स्थायित्व ल्याउन सरकारले संसद विघटन गरेको बताएका हुन्। सरकारले संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय गरेसँगै यो कदम संवैधानिक हो वा असंवैधानिक हो भन्ने विषयमा निकै ठूलो बहस भइराखेको, तर सरकारले अग्रगामी कदम चालेको बताए।
प्रतिनिधि सभाको आगामी निर्वाचनका लागि अन्तिम मतदाता नामावली तयार गर्न आगामी माघ 15 देखि 21 गतेसम्म सबै स्थानीय तहको केन्द्रमा मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन हुँदैछ।
निर्वाचन आयोगका अनुसार निर्वाचनका लागि अन्तिम मतदाता नामावली तयार गर्ने सन्दर्भमा यही पुस 5 गते 18 वर्ष उमेर पुग्ने व्यक्तिको मतदाता नामावली अद्यावधिक गरिनेछ। आगामी वैशाख 17 गते पहिलो र 27 गते दोस्रो चरणमा गर्ने गरी प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति घोषणा भइसकेको छ। मतदाता नामावली ऐन 2073 अनुसार निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने नगरिने व्यवस्थानुरूप पुस 6 गतेदेखि मतदाता नामावली दर्ता स्थगन गरिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए।
सन् 2020मा देशभर प्रेस स्वतन्त्रता उल्लंघनका 96 वटा घटना भएका छन्।
सन् 2019 को तुलनामा उल्लङ्घनका घटनामा केही कमी आए पनि प्रेस स्वतन्त्रताको अवस्थामा सुधार नआएको फ्रिडम फोरम नामक संस्थाले जनाएको छ। सन् 2019मा प्रेस स्वतन्त्रता उल्लङ्घनका 111वटा घटनाहरू भएका थिए। 96वटा घटनामा 16 महिला सहित 166 जना पत्रकारहरू प्रभावित भएका छन्। कुल घटनामध्ये 50% लकडाउनको समयमा भएको सो संस्थाले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। यो वर्ष सबैभन्दा बढी उल्लङ्घनका घटना बागमती प्रदेशमा भएको छ। उल्लङ्घनका घटनामा गत वर्षभन्दा केही कमी आए पनि प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामा भने खासै परिवर्तन आउन सकेन। यो चिन्ताको विषय हो, फोरमको कार्यकारी प्रमुख दाहालले भने।
नेपाली लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियामा जारी बिग बास लीगमा यस यामको पहिलो खेल शनिबार खेल्ने भएका छन्।
14 दिनको अनिवार्य क्वारेन्टिनको समय सकिएपछि उनले पहिलो खेल उनको पुरानो क्लब मेलबर्न स्टार्स विरुद्ध खेल्न लागेका हुन्। लामिछानेले मेलबर्न स्टार्स विरुद्धको खेल खेल्ने पक्का भएको उनका व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिए। होबार्ट हुरिकेन्समा आबद्ध लामिछानेले कोरोना भाइरसको संक्रमणका कारण यस यामका सुरुवातका 6 खेल गुमाएका थिए।
नेपालमै छँदै कोरोनाबाटै संक्रमित भएका कारण लामिछानेलाई बिग बास लिग खेल्नका लागि अस्ट्रेलिया जान ढिला भएको थियो। अस्ट्रेलिया पुगेपछि पनि अनिवार्य 14 दिन क्वारेन्टिन बस्नुपर्ने भएका कारण उनी प्रारम्भका 6 खेल खेल्नबाट वञ्चित हुनुभएको व्यवस्थापक शिवाकोटीले जानकारी दिए। उनी बुधबार क्वारेन्टिन मुक्त भएका हुन्। उनी सम्मिलित टोली होबार्ट सातौं खेल खेल्ने तयारीमा छ। हालसम्म खेलेका 6 खेलमा होबार्ट 4मा जित तथा 2 खेलमा हारका साथ 8 टोली सम्मिलित बिग बासको तेस्रो स्थानमा रहेको छ।
चर्चित भविष्यवक्ता तथा भौतिक शास्त्री नोस्ट्राडामुसले आफ्नो पुस्तक लेस प्रोफेटाइज मार्फत 465 वर्ष अघि नै मानवताबारे धेरै खाले भविष्यवाणी गरेका थिए।
यी फ्रान्सेली भविष्यवक्ता दक्षिणी फ्रान्समा 1503मा जन्मिएका थिए। अहिलेसम्म उनले गरेका 3797वटा भविष्यवाणी मिलेको बताइन्छ। हिटलरको उदय, मार्टिन लुथर किङको हत्या र सेप्टेम्बर 11 2001मा अमेरिकामा भएको आक्रमण त्यस्ता घटना हुन् जसबारे उनले पहिले संकेत गरिसकेका थिए। 2021का विषयमा बेलायती सञ्चार माध्यम डेली स्टार लेख्छ, 2021मा हामीसामु ठूलो चुनौती आउने संकेत नोस्ट्राडामुसले गरेका छन्। वर्षा, रगत, दुध, भोकमरी, फलाम र प्लेगबारे उनले आफ्नो भविष्यवाणीमा उल्लेख गरेका छन्। पक्कै पनि ठूलो चुनौती भोकमरी नै हुन्छ। मानव नास्ट्रोडामुसले यस नयाँ युगबारे पनि पहिल्यै भविष्यवाणी गरेका थिए। मानिसहरूलाई प्रभावित गर्नबाट रोक्नका लागि आर्टिफिसियल इन्टेलिजेन्सलाई नियन्त्रणमै राख्नुपर्ने चेतावनी विज्ञहरूले दिइरहेका छन्।
हवस् त जीभी न्युज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाईस.com लगन गरी हेर्न अनि सुन्न सक्नुहुनेछ। नमस्कार।